उपभोक्तालाई जुनसुकै बेला पनि सहज रूपमा इन्धन उपलब्ध गराउन थप 4,24,000 किलोलिटर इन्धन भण्डारण क्षमता बढाउन लागेको नेपाल आयल निगमले जनाएको छ। यसलाई 5 गुणा वृद्धि गरी 90 दिनलाई पुग्ने गरी भण्डारणको व्यवस्था गर्न लागि आपूर्ति मन्त्रालयले जनाएको छ। अहिले निगमले 71,000 किलोलिटर इन्धन भण्डारण गर्दै आएको छ। अघिल्लो वर्ष छिमेकी मुलुक भारतले नाकाबन्दी गरेपछि इन्धनको चरम अभाव भएको थियो। त्यसपछि सरकारले बल्ल भण्डारण क्षमता विस्तारको तयारी गरेको हो। Oil stocks of the IEA नेसनको तथ्याङ्क अनुसार छिमेकी मुलुक भारतमा 50 र चीनमा 135 दिनलाई पुग्ने भण्डारण क्षमता छ। भण्डारण स्थल निर्माण गर्न जग्गा खोजीको काम भइरहेकाले जग्गा प्राप्त भए लगत्तै निर्माण काम सुरु गरिने निगमको भनाइ छ। निगमका अनुसार प्रदेश 1मा 92,465 किलोलिटर, प्रदेश 2मा 81,587, प्रदेश 3मा 2,01,566, प्रदेश 4मा 32,634, प्रदेश 5मा 97,904, प्रदेश 6मा 5,500 र प्रदेश 7मा 21,750 किलोलिटर इन्धन भण्डारण क्षमता विस्तार गर्न लागि छ।